हेलो, गुड मर्निङ, जय मसीह सबैलाई भन्दै। र अहिले भने चाहिँ म यहाँ है घाँस काट्न आइसकेको छु है गाइस। झर्दैछु। अहिले भने चाहिँ म यहाँ रुखमा छु।
अहिले भने चाहिँ गाईको घाँस झारिसकेर यो चाहिँ खोस्रे घाँस झारिसकेको है गाइस। यस्तो छ खोस्रे घाँस चाहिँ।
ल है त सबैलाई गुड मर्निङ अनि जय मसीह भन्दै यहाँ अहिले भने चाहिँ म पिठो मुछ्न लागेको छु रोटीको लागि। अहिले चाहिँ म गान्तोक फर्किरहेको छु अफिसमा है, सर म्याडमको लागि अलिकति लानुको लागि यहाँ पिठो मुछ्न आँटेको छु, यहाँ रेडी गरिसकेको छु। हो, बेसी भयो नि पानी? पिठो मुचा हुँदैछ है, पिठो मुचा।
A few moments later.
ल, अहिले भने चाहिँ पिठो मुछिसकेको छु। अब यसलाई एकछिन पास उठाएर चाहिँ पोल्नुपर्छ। कत्रो धागो होइन? खै त? मेवा। लु है, लु लाग्यो। लाग्यो है। अरे। खै बाबा। हरेश। गान्तोकको यात्रामा। लु, तार भाइ। एन्ड्रु। यो पनि मसँग लाग्यो अरे गान्तोकतर्फ। दुई भाइ। लु है, अन्तिम खाना आज बुदाङको। किन बिस्किन्छ यतै? केटाहरूसँग लास्ट आज। यहाँ भानिस केटो, एल्भिन, हेलु, खै हेलु? जय मसीह, खै जय मसीह? जय मसीह। त्यस्तो हो जय मसीह? है, लाग्यो है। आहा, लान्दिनँ। ल है त गाइस, अब भने चाहिँ हामी गान्तोक फर्केको है। चर्च बसिकन, आफ्टर चर्च। अब भने चाहिँ यहाँ बाहिर म जाने यहाँ बहिनीहरू पनि छ।
हेलो।
बहिनीको नाम चाहिँ?
अङ्मित।
यता?
सुकमित।
बहिनीहरू पनि परसम्म जान्छ अरे, अन्त हामीसँग।
ए, हामी घरै गएको, परसम्म चाहिँ। हामी चाहिँ अन्त उही पर गएको त।
घर चाहिँ यहाँ हो?
तपाईँलाई कहाँमा पुऱ्याउनु गएको? तपाईँलाई त्यही बाटोमा पो छोडिदिनु भएको।
ल है त गाइस, अहिले भने चाहिँ जोरथाङ गाडी पाइसकेको छौँ हामीले। अब भने चाहिँ हामी चढेर जोरथाङ जाँदै गरेको है अहिले भने चाहिँ गाइस। ल है त गाइस, अहिले भने चाहिँ बल्ल बल्ल गाडी पाइयो, त्यो पनि गान्तोकको चाहिँ होइन। आज गान्तोकको चाहिँ एउटा पनि छैन रहेछ, सिङ्तामसम्म जानु भनेको त्यहाँ पनि छैन रहेछ हो। रम्फूसम्म चाहिँ बल्ल बल्ल पाइयो है, त्यो पनि झन्डै भोलि गयो गाइस, बिजोग भयो है आज चाहिँ। आज भने चाहिँ एकदमै खुसी लाग्यो गाइस। आज चाहिँ गान्तोक रुम फर्किँदै गरेको। यहाँ मल्लीमा है भक्ति भाइ पनि रहेछ र सबैजनाले फोटो खिच्दै रहेछ। अन्त म पनि एकछिन गाडीबाट निक्लिकन फोटो खिचेर भिडियो हल्का गरिदिइहालेको है गाइस। एकदमै खुसी लाग्यो भेटेर। अहिले भने चाहिँ हामी फाइनली रम्फू आइपुगेको गाइस। रम्फू नआएको पनि निकै भएको थियो। यो लङ है, यो ब्रिज बनाएकोदेखि त आएको थिइनँ, किनकि काम पर्थेन नि त। अन्त त्यही भएर आज चाहिँ आउनु कर पऱ्यो, किनकि यहाँ रम्फूसम्म मात्रै गाडी पाइयो नि त। अब यहाँबाट चाहिँ फेरि गान्तोक गाडीमा चढ्नु पर्ने हुन्छ है गाइस। ल त है गाइस, फेरि पनि है फाइनली हामीले रम्फूदेखि पनि गान्तोक गाडी पाइहालेको छौँ। र अहिले भने चाहिँ हामी चढिसकेको छौँ। यस्तो रहेछ है भ्यू चाहिँ, यहाँदेखि यस्तो दामी देख्दो रहेछ गाइस। यस्तो छ है रम्फूको भ्यू चाहिँ। अब भने चाहिँ हामी लागेको है रम्फूदेखि पनि गाइस। हिँडेको हिँडेको हत्तु भयो आज चाहिँ, हत्तु ट्रान्सिट गर्दा गर्दा गाडी।
3 hours later.
आधी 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 गर्दै आइपुग्यो। ल त गाइस, भर्खर आइपुग्यो है, हामी चाहिँ आइपुग्यो। हत्तु हत्तु भयो, हत्तु हत्तु। गाडी नपाएर जोरथाङदेखि गान्तोक एउटा छैन रहेछ, रम्फूसम्म आएर रम्फूदेखि चाहिँ उकालो टाउको दुख्यो। मरे भोकले टाउको दुख्यो। भाइ पनि पाहुना आएको कजन भाइ चाहिँ अब सुतिन्छ हौ भोकले।
भोक लाग्यो है, भोक लाग्यो।
त्यसै ल है त गाइस, नेक्स्ट भ्लगमा भेट्नेछु। ल अहिले भने चाहिँ यहाँ अचारको लागि रेडी गर्दैछु। यहाँ चिकन र साग बनाउनु पर्ने छ है गाइस। भाइ अचार दिनुहोस्। दुई भाइ चाहिँ भोकले खरेर हत्तु भइरहेछ, टाउको दुखेर। आज चाहिँ फेरि गान्तोक गाडी एउटा छैन, रम्फूसम्म आएर रम्फूदेखि उकालो आएको। आम्मामा, आज फेरि कति टाढो लाग्यो आम्मा, बाटो पनि यति कहिले आइपुग्नु, टाउको दुखेर यो भोकले हत्तु भयो। आउनु चाहिँ थालिहाल्यो है। चिकन साग साग दिँदैछ अहिले अचार। गाइस, अहिले भने चाहिँ लगभग पाकिसकेको छ है। आज चाहिँ हामी दुई भाइको चिकन र साग पाक्दैछ है। यहाँ दुध, बिहानको लागि चिया खानुपर्छ, अचार, यहाँ नान छ। यस्तै छ आजको डिनर चाहिँ हामी दुई भाइको चाहिँ। ल है, भयो है फाइनली।